दर्शकहरू, सुन्दर नेपाल डट कमको अर्को विशेष नयाँ श्रृङ्खलामा उपस्थित भइसकेको छु म पवन घिमिरे। तपाईँ मलाई सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। विशेष गरी सरकारी जागिर भन्ने बित्तिकै मान्छेको लागि मनमोहक बन्छ। सरकारी जागिर पाउनको लागि मान्छे हरेक तवरबाट आफूलाई प्रयास गर्छ। सरकारी जागिरकै निमित्त मान्छेले वर्षौं वर्ष अधिक मेहनतका साथ समय खर्चेको हुन्छ। तर गुजरा नगरपालिका वडा नम्बर 9 मा यस्ता जनप्रतिनिधि हुनुहुन्छ जसले सरकारी जागिर छोडेर वर्षौंदेखि समाजसेवामा लाग्नु भएको छ। हुनुहुन्छ गुजरा नगरपालिका वडा नम्बर 9 का युवा वडा अध्यक्ष, जो समाजका लागि, जो नागरिकका लागि अति प्रिय हुनुहुन्छ, जसले अत्यधिक बहुमतका साथ गएको स्थानीय निर्वाचनमा वडा अध्यक्षको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभयो। हुनुहुन्छ दिपेन्द्र पनर थारूजी हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी म तपाईँलाई आज प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। सर, तपाईँलाई सुन्दर नेपाल डट कममा स्वागत गर्न चाहन्छु।
नमस्कार, सन्चै छु सर।
सन्चै हुनुहुन्छ? विशेष गरी मैले दर्शकलाई जानकारी गराएँ, तपाईँ सरकारी जागिर छोडेर जनताको सेवामा आउनुभयो। किन छोड्नुभयो सरकारी जागिर?
अब मैले छोड्नुको विशेष कारण के छ भने सिमरा भवानीपुर गाउँमा 52 वर्ष बितिसक्यो, कोही पनि वडा अध्यक्षमा आएको थिएन अथवा मुखिया पदमा आएको थिएन। अनि मैले सोचेँ कि वास्तवमा अब यहाँ वडा अध्यक्ष एउटा बनाउनु पर्यो र बिउटा खडा गर्नु पर्यो। त्यति बेला म तपाईँको छोडेर म एउटा सानोतिनो क्लिनिक सञ्चालन गरेँ। अनि गरिसकेपछि मैले बजारमा 10 वर्ष जति अध्यक्ष पद चलाएँ। अनि त्यसपछि राजनीतिमा आएँ। अनि आएपछि नेकपा पार्टीबाट मैले निर्वाचित वडा अध्यक्षमा भएँ।
सर, अहिले वडा अध्यक्षमा आएर काम गरिरहँदा यहाँहरूलाई काम गर्नको लागि चुनौती कतिको छ?
चुनौती त चुनौती छ सर, तैपनि वास्तवमा मान्छेले सोच्यो भने जस्तो पनि काम हुन सक्छ। जनतालाई सहकार्य गयो भने वास्तवमा त्यो समाधान हुन्छ।
यहाँहरूले काम गरिरहनु भएको छ, जो 3 वर्षको कार्यकालमा यहाँहरूले समाज परिवर्तन गर्नको लागि आउनुभयो, विकास गर्नको लागि आउनुभयो, त्यो गरिरहेका छौँ हामीले भनेर भन्न चाहिँ यहाँहरूले भनिरहनु भएको छ। वास्तवमा देखिन्छ पनि यहाँहरूले बाटोघाटो निर्माणका कुरादेखि लिएर हरेक कुरालाई अगाडि ल्याउने प्रयास गरिरहनु भएको छ। तर पनि समाजमा यहाँहरूका प्रतिपक्ष साथीहरूले काम गरेकै छैन स्थानीय तहका जनप्रतिनिधिहरूले भन्नुहुन्छ नि, के वास्तवमा यहाँहरूले काम गर्नु नभएको हो कि वा गरेर पनि अरूले नदेखेको? एकदम सही र सत्य कुरा बताउनुहोस् त सर।
वास्तवमा हामी निर्वाचन भएपछि नि धेरै परिवर्तन भयो नि त। यहाँ बाटोघाटो थिएन, राम्रो बाटोघाटो भयो, ग्रेभल भयो, ढलान भयो, अनि तपाईँको नाला थिएन, नाला पनि भयो। अनि तपाईँको स्कुल त्यति सुधारेका थिएन, सुधारियो, स्वास्थ्य चौकी पनि सुधारियो, प्रहरी चौकीको वाल घेरायो, अनि तपाईँको मठ मन्दिर, अनि तपाईँको जुन किसिमको परिवर्तन हुनुपर्ने धेरै परिवर्तन भयो नि त।
त्यो परिवर्तनको अनुभूति चाहिँ जनताहरूले गरेका छन् तपाईँहरूको विचारमा?
जनताले गरेका छन्, तर विपक्षीहरूले के देख्या, विकास देखेको छ कि छैन मैले बुझ्न सकेन, तैपनि त्यो धेरै विकास भयो नि त, भएको छ।
विकास भएको छ, यहाँहरूले प्रयास गर्नुभएको छ। सर, अहिले विशेष रूपमा धेरैजना भन्नुहुन्छ वडा अध्यक्षको कुर्सी नै हाम्रो लागि भारी भयो, हामीलाई यो वडा अध्यक्ष पद नै भारी भयो, काम गरेको कसैले देख्दैन, सधैँ हामीले मुद्दा मकदमा झेल्नुपर्छ भन्ने जस्ता कुराहरू पनि सुन्दै आएका छौँ। त्यो वास्तविकता तपाईँहरूले भोग्नु भएको छ कि छैन?
वास्तवमा अब सबैको सोच्ने अलग अलग किसिमको हुन्छ, तर वास्तवमा यसो गरिमामय पदमा बसेर वास्तवमा कुर्सी नै भारी भयो भन्ने सोच्नु त्यो गलत हो। हाम्रो जुन किसिमको कर्तव्य छ, हाम्रो कर्तव्य के छ त्यो वास्तवमा कर्तव्य निभाउँदै गयो भने केही पनि भारी हुँदैन।
तपाईँ जसरी वडा अध्यक्षको टिकट पाएर जनताको घर दैलोमा मलाई जिताउनुहोस्, म तपाईँहरूको ठाउँमा विकास निर्माणको कुराहरू ल्याउँछु भनेर जसरी सपना बाँड्नुभयो, आश्वासन जनतालाई दिनुभयो, त्यो पुरा गर्न सक्नुभयो कि सक्नु भएन यो 3 वर्षको अवधिमा? एकदम सत्य कुरा बताउनुहोस्।
वास्तवमा हामी जनतासँग जुन किसिमको माग राख्यो र जनताले जुन किसिमको माग राख्यो, म वास्तवमा अहिलेसम्म गरेकै छु। हाम्रो जुन किसिमको मापदण्ड थियो नगरपालिका भवन बनाउने, त्यो शिलान्यास भइसकेछ, अब टेन्डर लाग्छ, त्यो पनि पूर्ति नै हुन्छ। अर्को कुरो तपाईँको एलानी जग्गा निकाल्ने, त्यो पनि तपाईँको एलानी ऐन बन्दैछ। अर्को कुरो बजार व्यवस्थापन लगाउने, अब केही दिनमै बजार पनि व्यवस्थापन लाग्छ। जो जनताको माग थियो मैले सायद पुरा गरि नै सकेको छु।
तपाईँले पुरा गर्न सक्नुभयो, तपाईँको त्यो आत्मविश्वास छ।
आत्मविश्वास
तर अहिले यतिखेर धेरैजना गुनासो गर्नुहुन्छ, वडा अध्यक्ष, मेयर, उपमेयर बीच तालमेल छैन, वडा सदस्यहरू बीच पनि तालमेल छैन, वार्ड अध्यक्षहरू वडा सदस्यसँग सरसल्लाह नगरिकन काम गर्नुहुन्छ, आफ्नो मनोखुसीले काम गर्नुहुन्छ भनेर भन्ने गुनासो पनि आएको छ नि। तपाईँहरू बीच त्यो छ कि छैन?
त्यो वास्तवमा सोच्ने मान्छेको फरक फरक दृष्टि होला, तर हाम्रो जुन किसिमको वार्ड 9 नम्बर वार्डमा हामीले कुनै पनि काम गर्दाखेरि हामी जुन वडा कार्यालय जुन समिति छ 4वटा सदस्य वास्तवमा बसेरै छलफल गरेरै कुनै काम गर्छौँ। रह्यो अर्को कुरो तपाईँको मेयर उपमेयरको, अब उनीहरूको वास्तवमा एउटै पार्टीबाट आएको, वास्तवमा के तिनीहरूको बिचको आन्तरिक मिलेन त्यो म भन्न सक्दैन। तर वास्तवमा जुन किसिमको मेयरले जुन किसिमको गरिरहेछ त्यो राम्रो नै छ। वास्तवमा उसले पनि बिना कार्यपालिका बैठक नबसिकन कुनै पनि उसले पनि काम गर्न सक्दैन र सायद त्यो मेयरले त्यस्तो गरेकै छैन, त्यो बसेरै कुनै पनि काम गरेछ।
शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ तपाईँको वडामा?
अब जुन पहिलाको तुलनामा अहिलेको अवस्थामा अलिक सुधारिएको छ। वास्तवमा जुन किसिमको पहिला जुन शिक्षाको जुन गुणवत्ता थियो त्योभन्दा अहिले राम्रो भएछ र स्वास्थ्यको कुरा गऱ्यो भने त्योभन्दा पहिले सुधारिएको छ।
कोरोना सङ्क्रमणको जटिल अवस्थामा यहाँहरूले जनतालाई राहत वितरणदेखि हरेक कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुभयो। के के काम भयो तपाईँको वडामा कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि, विपन्न समुदायलाई लकडाउनको समयमा उनीहरूलाई उनीहरूको घरमा चुलो बाल्नको लागि के के गर्नुभयो?
वास्तवमा कोरोना भएको अवस्थामा नेपाल नै पुरा महामारीको रूपमा व्यस्त थियो। त्यति बेला गुजरा नगरपालिकामा क्वारेन्टाइनको लागि धेरै नै उ थियो। कुनै पनि वार्डमा म बनाउँदैन, म बनाउँदैन, अनि पछि आएर नगरपालिका भवन जहाँ बन्छ त्यहाँ क्वारेन्टाइन बनाउनै पर्छ भनेर त्यो क्वारेन्टाइन बन्ने बेलामा हामीले धेरै दुःख पायो। वास्तवमा गाउँको व्यक्तिहरूलाई बसाए, त्यति बेला नबुझेको व्यक्तिहरूले होइन त्यो राम्रो हुँदैन, तैपनि हामी पुरै गाउँको मान्छेलाई सरसल्लाह गरेर हामी क्वारेन्टाइन बनायौँ। र त्यो क्वारेन्टाइन बनिसकेपछि हामीलाई पनि जुन स्कुलमा हुनुपर्ने सुधारिएका वालको निर्माणदेखि लिएर तपाईँको काँटा तार जाली सबै हामीले गऱ्यो। र अर्को कुरो के छ भने त्यो अवस्थामा हामीले क्वारेन्टाइनमा भएको व्यक्तिहरूलाई हामीले पनि राहत वितरण गऱ्यो, चामल दाल तेल आदि इत्यादि कुराहरू हामी गऱ्यौँ।
सबै वितरण गर्नुभयो।
हजुर,
अब हामी अन्त्यमा छौँ। अब अन्त्यमा तपाईँ जसरी यो 3 वर्षको कार्यकाल बितिसक्यो, अब 2 वर्षको कार्यकाल बाँकी छ, यो अवस्थामा अब तपाईँले यो गुजरा नगरपालिका वार्ड नम्बर 9लाई समुन्नत सुन्दर बनाउनको लागि कस्तो किसिमको योजना राख्नु भएको छ अब 1.5-2 सालभित्रमा?
हामी 2 सालभित्रमा हामी पुरा जुन किसिमको बाँकी भएका सडकहरूलाई हामीले कालो पत्थर पिपिसी ढाड गर्नेछौँ र हामी रिङ रोडमा जोड्नेछौँ। र अर्को कुरो के छ भने हामी वास्तवमा गुजरा नगरपालिकाको जुन यहाँ तपाईँको कार्यालय छ वार्ड नम्बर 9मा हामीले वास्तवमा अरू वार्डभन्दा बेग्लै किसिमको हामी बनाउनेछौँ।
त्यो तपाईँको विचार छ, समुन्नत सुन्दर बनाउने तपाईँको विचार छ।
विचार सुन्दर। हजुर हजुर,
देश विदेशमा रहेर तपाईँको अन्तर्वार्ता हेरिरहनुभएका आम दर्शक नेपालीलाई केही भन्नुपर्ने छ अन्त्यमा?
वास्तवमा देश विदेशमा भएका हाम्रा गुजरा नगरपालिकाका जुन व्यक्तिहरूले हाम्रो जुन हेरिरहनु भएको छ, वास्तवमा हामीले जुन किसिमको वार्ड नम्बर 9लाई र गुजरा नगरपालिकालाई जुन कार्यालय छ हामीले जुन किसिमको गर्छौँ, वास्तवमा त्यो आइसकेपछि र गएको अवस्थामा के कस्तो थियो त्यो परिवर्तन म गर्ने नै छु।
तपाईँ आफूले परिवर्तन गर्नको लागि प्रयासरत रहनुहुन्छ। हस्, यो कोरोना सङ्क्रमणको जटिल अवस्थामा पनि यहाँहरूले आफ्नो जो गतिविधि गर्नुभएको छ त्यो कुरालाई आम दर्शकहरूमाझ लाने जुन प्रयास गर्नुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।